बुबा नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ नि?
अहिले भनौँ साह्रै त होइन।
कति वर्षको हुनुभयो अहिले?
81।
कति वर्षमा बिहे गर्नुभयो तपाईँ?
12 वर्ष।
12 वर्षको केटीसँग बिहे गर्नुभएको थियो?
होइन, 4 साले।
ए, केटी चाहिँ 4 सालै, तपाईँ चाहिँ भनेपछि 8 वर्षमा गरे 8, 6, 12 वर्षमा।
6 सालै भए।
5 वर्ष मात्रै सायद आउँथ्यो अनि।
ए, 5 वर्ष चाहिँ माइतै बस्नु पर्यो।
माइतै बस्नु पर्ने। त 5 वर्ष केटी बिहे गर्न के गर्नु त्यहाँ?
जोसुकैको पनि त्यही थियो।
5 वर्षमा साइड ल्यायो अनि 1 वर्ष फेरि बन्दा।
14-15 वर्षदेखि चाहिँ यता गरी खानु पर्यो। त्यस्तो रहेछ। कति छोराछोरी भयो?
4 भाइ छोरा।
4 भाइ छोरा छोरी?
छोरी छैन।
अहिलेको जमाना र उहिलेको जमानालाई के भन्नुहुन्छ?
समय अनुसार अहिले पनि राम्रै छ, अघि चाहिँ अलिक कडा थियो। पते हजुरको दासो सदा गर्दछु, दासो सत्य वचन गराइदिनु होस् बिन्ती म यही गर्दछु।
भन्छन् वीरहरूलाई ती हनुमान, हे वीर हो पातरी, सीताजीकन म भेट्दछु अहिले, जान्छु बडो बेग गरी।
के खानुहुन्थ्यो?
भैँसी तोयो, दुध ततायो, मकैको भात पकायो, कोदाको ढेँडो पकायो, खायो। दाउलो थिएन नि अघि यसरी न इस्कुस फर्सी।
हजुर।
त्यस्तै हो। सुरीमा कति सागमा कतिको साग, हे दैव के मन दियौ, रुखको आड गरी मलाई तिमीले हो भिरबान छोडिदियौ। खाजा त्यही हो। बिरामी हुँदा त धामी लायो, निको भयो भयो, नभए मऱ्यो नि। अस्पतालको दबाई उपाय थिएन नि त।
ए अँ।
थिएन नि त, भर्खर हुन्थ्यो।
यसो जडीबुटीहरू के के खाइन्थ्यो होला?
आम्मै जडीबुटी जङ्गलको बिखमा चिरेको भन्न सकिन्छ गाई लड्दा काँध लाउन को सक्छ र, होला स्यालाका फौजलाई सँगमा जान्छे त्यो गाउँ बगिनी। कहाँ कहीँ स्कुल यसो गाउँमा लाएर पढाए क ख त्यो पुल बजार बिजनबारी, त्यहाँबाट लिङ्गी, अनि त्यहाँबाट ओरा आएको गोपेटार, गोपेटारबाट चाहिँ च्याङथाप आयो।
लु ठिक।